कक्षा 10 का छात्र हाम्रो जनक रावली हेर्नु, यसरी एकदम इमान्दारिताका साथ यहाँ पुरी पेल्दै हुनुहुन्छ। यहाँ जेनिसा साई, जेनिसा विष्ट पनि कक्षा 10 का छात्र, शिक्षा अभिभावक सङ्घको हाम्रो सदस्य गीता आन्टी पनि पेल्नु हुँदैछ यहाँ। अनि हाम्रो पद्मबहादुर साई दाजु, सभासदको नामले चिन्नुहुने दाजु पनि यहाँ एकदम गोला बनाएर पुरी पेल्नको लागि एकदम तयार गोला बनाउँदै हुनुहुन्छ। अनि हाम्रो यहाँ दाजु चाहिँ यसरी प्रसाद खानेको अन्तिम तयार, भोक बिहानैदेखि खटिनु भएको थियो, यस्तो भोक लागेको छ लास्टै। अनि यहाँ चाहिँ हाम्रो भान्से दाजु यहाँ भण्डारा मागिराख्नु भएको छ। यी बिहानैदेखि खटिनु भएको प्रमिला अनि चाहिँ कल्पना यसरी खटिनु भएको थियो। अनि हाम्रो भाग्नु एकदम यहाँभित्र हाजिर यी हाजिर चेपेर भाग्नु भएको सर पनि आउनु भएको छ अहिले। अनि म पनि बिहानैदेखि खटिएको होइन यो जेनी।
हाम्रो सर चाहिँ बिहानदेखि खटिनु भएको छ। यहाँ रोटी बेल्दै हुनुहुन्छ।
रोटी होइन, पुरी।
पुरी, पुरी, रोटी भन्छ, पुरी बेल्दै हुनुहुन्छ। अनि यहाँ हाम्रा जेनिसा अनि हाम्रा हेड सरकी बुढी पनि हुनुहुन्छ। यहाँ सहयोग गर्न लाग्नु भएको छ यहाँ यता। हजुर।
यहाँ देखाउँदै हामी जनक, हामी
यहाँ जनक र हाम्रा सर पनि यहाँ पुरी बेल्दै हुनुहुन्छ।
होइन, विद्यार्थीहरू यहाँ सघाउँदै हुनुहुन्छ यहाँ। सघाउन पाइने हामी कहाँ को कहाँ हुन्छौँ है?
अँ सर, त्यही हो सर।
यसरी।
हाम्रो सरको हेर्नु त सिप कस्तो राम्रो छ। हाम्रा सरले पुरी कस्तो बेल्नु भएको छ। यहाँ हेर्नुहोस् न, कस्तो दामी बेल्नु भएको छ।
चुच्चे नक्सा।
नेपालको नक्सा पनि बनाउनुहुन्छ। अनि हाम्रो भाइको पनि यहाँ राम्रै छ पुरी।
ल्याब टेस्टमा, यहाँ ल्याब टेस्टमा हाम्रो आन्टी बिहानैदेखि खटिनु भएको छ यहाँ।
हाम्रो डक्टरनी पनि यहाँ बिहानदेखि सहयोग गर्न लाग्नु भएको छ। अनि उहाँ अङ्कल पनि बिहानदेखि, कक्षा 11को भाइ चाहिँ बिहानैदेखि यहाँ कति बेला के? यहाँ अभिभावक, ऊ हाम्रै लक्ष्मी म्याम, अनि हाम्रा सर पनि यहाँ उ गर्दै हुनुहुन्छ। पुराना लेखापाल सर पनि यहाँ घुम्दै हुनुहुन्छ अहिलेसम्म यहाँ। अनि यहाँ सबजना काम गरिरहेछन् सरस्वती पूजाको लागि।
अभिभावक प्लस विद्यार्थी प्लस शिक्षक, यहाँ सब यहाँ मिलेर यो सरस्वती पूजालाई भव्य तरिकाले मनाउनको लागि यहाँ एकदमै बिहानैदेखि खटिराख्नु भएको छ। यहाँ कडा मिहिनेत गरिराख्नु भएको छ। यसरी हामीले पुरी पनि बनाएर खिलाइरहेका छौँ। यहाँ रोटी।
हाम्रो सरको पुरी हेर्नुहोस् त कस्तो।
किसिम किसिम हामी आइटम फरक फरक हजुर भन्नेमा छौँ। 84, मिसन 84।
84 व्यञ्जनका व्यञ्जन चाहिँ यहाँ
मिसन 84, मिसन 84, 84 व्यञ्जन पकाउँदैछौँ हामी।
अझै पनि पुरी बन्दैछ।
अहिले पनि पुरी बन्दैछ।
यहाँ पकाइरहेछन् यहाँ हाम्रो लक्ष्मी, हाम्रो अभिभावक उहाँ चाहिँ। हजुर।
हजुर चाहिँ छुट्नु भएको छ भने खानालाई आउनु होला।
कोही छुट्नु भएको छ भने पनि आइहाल्नु होला खानालाई। हामी ठेगाना सेगाना दिइहाल्नु होला, फोन नम्बर यस्तो।
ठेगाना, विद्यालय सहितको ठेगाना। कात्तेरी मावि।
थाहा छैन भने हामीलाई यहाँ यसो कल गर्नु होला, हामी चाहिँ माथिसम्म लग्न आउँछौँ। खानाको लागि चाहिँ टेन्सन केही नगर्नु होला।
खानाका लागि एकदम फ्री व्यवस्था छ।
हाम्रा सरले कस्तो राम्रो पुरी हाल्दै हुनुहुन्छ यहाँ, हेर्नुहोस्।
सबै भिडियो हालिदिनु रहेछ नि।
यहाँ सुनको माला भन्नेलाई फुलको माला, नआउनेलाई धन्यवाद।
के अरे, सर भन्दा पनि आउँदैन सर।
बिहानैदेखि ठुलो जम्बो टिम थियो हाम्रो खटिराख्नु भएको।
यहाँ हाम्रो स्टुडेन्ट जनक राणाले चाहिँ यहाँ
यो भान्से टिम बिहानैदेखि छुट्या छ। उहाँ वीरेन्द्र सर पनि आउनुभयो अहिले भर्खरै। यी हाजिर।
हाम्रो वीरेन्द्र सर पनि आउनु भएको छ भर्खर भर्खर। कामजोर चाहिँ होइनन् ल हाम्रो वीरेन्द्र सर।
आएर 10 जनालाई यो दोस्रो सूची भुट्न लगाएको हामीले।
हाम्रो वीरेन्द्र सर कहाँ त्यस्तो हुनुहुन्छ त? हाम्रो वीरेन्द्र सरले त पुरै सघाउनुहुन्छ। अनि यहाँ रोटी चाहिँ अब के अरे, रोटी पनि पुरी चाहिँ थोरै छ है। अब सिद्धियो, बेलेर सिद्धे हाम्रो जम्मै हाम्रो सरले हो फेरि।
अर्को वर्ष हामी कोही आफ्नो उद्देश्य प्राप्तिका लागि हामी बाहिर जान सक्छौँ, होइन? यहाँ हुन सक्छौँ, नहुन सक्छौँ।
पनि सम्झना स्वरूप चाहिँ हाम्रो यो भिडियो।
Yes sir.
रोटी यस्तो दुःख पाइएको छैन।
ए हामीले यो नेपालको नक्सा कल्पना, यो नेपालको नक्सा पनि बनाएनौँ फेरि।
अँ सर।
सरको नेपालको नक्सा नि बन्यो है।
नेपालको नक्सा यहाँ भएन।
सानो सानो हाल्छु सर।
ए हामी फेरि अर्को आफै आफै गर्ने, आफै खाने, आफै यो रमाइलो गर्नेमा छौँ हामी।
टाइममा पहिलो
अँ सर, हामी त त्यही हो, आफै काम गर्ने आफै।
आफै खाने, आफै खिलाउने अभिभावकलाई।
अँ सर, अभिभावकलाई अनि हाम्रो
यहाँ
अध्यक्ष दुईजना मेयर र सभासद पनि सँगै हुनुहुँदो रहेछ।
स्टुडेन्टहरूलाई पनि सबैजनालाई।
शिक्षक विद्यार्थी बिचको यो शिक्षक विद्यार्थी अभिभावक बिचको यो एकदम सुमधुर मितव्ययिता हो यो।
अन्त
हामीले त्यो पनि एउटा देख्न पायौँ।
यस सर, देख्न अब अर्को साल त हामी कोही कहाँ हुन्छौँ कोही कहाँ हुन्छौँ, भेटै हुन्न होला सायद।
ए हामीले त्यो पनि देख्न पायौँ। अर्को साल यदि हामी हुन नपाएमा पनि यही भिडियो सम्झेर हामी
यस सर,
नाच्न पाएका छैनौँ।
नाच्न पाएका छैनौँ। त्यो
व्यवस्था छ हो, व्यवस्था छ, नाच्नलाई पनि व्यवस्था छ, नाच्नलाई सम्पर्क गर्नु होला। हामी चाहिँ यहाँ घिसित लगाइदिन्छौँ।
हामी चाहिँ जे जति हाम्रो क्षमताले भ्याएसम्म गर्न सक्यौँ सकेनौँ।
अनि हाम्रा हेड सर पनि आउनुभयो, उता कहाँदेखि आउनुभयो, अनि चक्र सर अनि एमए सर पनि आउनुभयो।
मलाई प्रसाद
प्रसाद चाहियो, प्रसाद,
हेलो टोपेन्द्र सर, के हो सर, हजुर त केही बोल्नुहुन्न त?
प्रसाद चाहियो, प्रसाद खाने
हाम्रो सर चाहिँ प्रसादको खोजीमा हुनुहुन्छ, हामी चाहिँ पकाउँदैछौँ, सरले बुझ्नुहुन्न।
सर एकैछिन पाक्दैछ, नआत्तिनु।
सर पाक्दैछ, एकैछिन नआत्तिसेला त।
आत्तिएको छैन।
ए भन्नु सर, केही गुनासो छ हामीसँग?
यो सर हाम्रो हेड सर कात्यायनी महावीर हेड सर हुनुहुन्छ उहाँ चाहिँ।
सरस्वतीको यो वसन्त पञ्चमी तथा सरस्वती के अरे उपलक्ष्यमा सबैलाई भाइ बहिनी, विद्यार्थी भाइ बहिनी सबैलाई मेरो तर्फबाट शुभकामना।
Thank you sir, same to you sir.
स्टुडेन्टसँग केही गुनासो त छैन नि सर?
छैन,
Sir, स्टुडेन्टसँग केही गुनासो छ?
केही पनि धेरै धेरै खुसी लागेको छ, धन्यवाद।
सर, हजुरलाई भोक लाग्यो भने हामी चाहिँ यहाँ व्यवस्था गरिदिन्छौँ। हजुरलाई भोक लाग्यो सर? हजुरलाई भोक लाग्यो, हामी चाहिँ यहाँ व्यवस्था गर्छौँ हजुरको लागि पनि।
ल धन्यवाद। अब यहाँ बोल्ने मात्र यहाँ कल्पना यहाँ भिडियोग्राफरलाई त हामीले लिनै बिर्सेका है। अन्तिममा उहाँ चाहिँ एकदमै खटिनु भयो, भिडियो रेकर्ड गरिदिनु भयो है हाम्रो कक्षा 12 को विद्यार्थी छात्र कल्पना रावललाई। यो एकदम आफू बोलेको बोलै उता आफू चाहिँ नदेखिन कि फेरि अगाडि यो पछाडि पर्दा पछाडिबाट हुनुहुन्थ्यो, अहिले चाहिँ पर्दा अगाडि आउनु भएको छ। धन्यवाद। हाम्रो पुरानो लेखापाल सर पनि आउनु भएको छ,
उहाँलाई पनि भोक लागिरहेको छ।
उहाँ सेल्फ सर्भिस हेड सर अब सेल्फ सर्भिस गर्नुभएको छ। अनि यहाँ भूतपूर्व पूर्व विद्यार्थी जगत साई लगायत हाम्रा बाहिर उभिनु भएको छ आदरणीय दाजु वीरेन्द्र साई, यहाँ कक्षा 6 की छात्र सुजाता साई, के अरे 7, ए सरी 7, उसले आँखै उल्टा फर्काइसकी। मैले कक्षा 6 भन्दाखेरि एक स्तर तल घटाएर भनिदिएको, धन्न ढलिन। अनि हजुर चाहिँ रेजिना साई, मनिषा, कक्षा 8। यी हाम्रा यहाँ हामीले यी आजिर राखेका थियौँ, यी आजिर चेप्दै हुनुहुन्छ।
हाम्रा सरहरू खाँदै हुनुहुन्छ, अब भोक लाग्यो क्या हो?
हाम्रा सर चाहिँ भूतपूर्व पूर्व लेखापाल भीमबहादुर साई, उहाँ चाहिँ तिर्खाउनु भएको छ, बिहानदेखि खट्नु भएको छ।
खानातिर लागिहाल्नु भयो उता।
उहाँ सर आफै सेल्फ सर्भिस गर्नु चाहिँ हेड सर खान लाउनु भएको छ। हामी यतातिर बिजी हुनाले सबैजना, त्यसैले हामीले उहाँलाई अन्तिममा सर्भिस दिन सकेनौँ।
केटाहरू कहाँ गए ती? प्रसाद दिनु भन्नु बाहिर को को आयो?
धन्यवाद। यति भन्दै हामी अब अर्को
अर्को भिडियोमा आउनेछौँ भन्दै अहिलेका लागि
ल बेस्ट लक सर।
हामी यो वर्षको सरस्वती
बिदा हुन्छौँ। हस्त नमस्ते।
सरस्वती पूजा
पूजासँगै हाम्रो मन्दिरको पनि पूजा भएको छ। नवनिर्मित मन्दिरको, नयाँ मन्दिरको पनि हाम्रो उद्घाटन, हाम्रो पूजा पनि भएको छ। अब अर्को वर्षको हामी कोही कता कोही कता हुनुहुन्छ। हाम्रो ल्याबमा बिहानैदेखि खटिनु भएको कृष्णा कुमारी साई यो पनि बिहानदेखि ल्याब टेस्टमा खटिनु भएको थियो हाम्रो यो गुणस्तर मापनमा। अनि त्यसै गरी बिहान 4 बजीदेखि
बिहान 4 बजीदेखि म खटिरहेको छु।
तिमी चाहिँ कामचोर हो,
नसुतेर। अनि अर्को वर्ष हामी
तिमी चाहिँ कामचोर हो।
छुट्टिनुपर्ने हुन्छ सायद। यहाँ कक्षा 12 को यहाँ छात्र छात्राहरू सबै यहाँ भोलि आफ्नो उद्देश्य प्राप्तिको लागि बाहिर जानुहुनेछ।
त्यही भएर त बिहानदेखि खटिरहेको छु त हामी बिहानदेखि
तथापि त्यति बेला पनि हामी बिदाईको कार्यक्रममा पनि हामी एउटा भिडियो अवश्य बनाउने नै छौँ भन्दै आजको सरस्वती पूजाको अनि हजुरहरूको पनि उज्जवल भविष्यको कामनाका साथै आगामी दिनहरू पनि सफल र सुखदायी तरिकाले बितुन् भन्न चाहेँ मैले। अनि आजको यति भन्दै आजको हाम्रो यो कार्यक्रम पनि यही समापन त भएको छैन, हामी भिडियोबाट बाहिरिन्छौँ।
समापन नाच्न बाँकी नै छ।
हामी चाहिँ हाम्रो कार्यालय उहाँ चाहिँ यी हाजिर चेप्न आउनु भएको छ लास्टमा हाम्रो कार्यालय समितिको हाम्रो कृष्ण आदरणीय दाजु कृष्ण साईज्यू अनि वीरेन्द्र साईज्यू दाजुलाई पनि भित्र आइदिनु न।
हाम्रो
हाम्राहरूका एकदम
हाम्रो चाहिँ मिलिटरी पूर्व भूतपूर्व सैनिक, हाम्रा
आउनु भएको छ, उहाँलाई विशेष
भूतपूर्व सैनिक हाम्रा मिलिटरी साईज्यू अनि आदरणीय दाजु वीरेन्द्र साईज्यूलाई पनि भित्र आइदिनु न, हामी निमन्त्रण गर्दछौँ।
आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ हामी।
बुचकारी बुझेर खाना, उसुते खाना।
फेरि भन्छ दाजु,
हाम्रो
बुचकारी बुझेर खाना, उसुते खाना।
म तेरा मायालाई आएँ पिँड्नु किन फर्की।